तपाईहरु सम्पूर्णलाई फेरि पनि जयमासिह। दोस्रो तिमोथी 3 अध्यायको 16 म पाठ गर्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यी सिकाउनलाई, आरती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिउँ। Praise the Lord. God is great, हैन? परमेश्वर असल हुनुहुन्छ। आज म यो वचनबाट के सुनाउन खोजिराखेको छु भने, धेरैजनाले बाइबल पाठ गर्नुहुन्छ र थुप्रैजनाले पाठ गर्ने सबैले परमेश्वरलाई पछ्याएको त हुँदैन, तर थुप्रैजनाले नबुझेको पनि हुनसक्छ, थुप्रैजनाले बुझेको पनि हुनसक्छ। यर्मिया 33:3 भन्नुभएको छ, मलाई पुकार गरेर म तँलाई तैँले नजानेका गुप्त कुराहरू म तँलाई सिकाउनेछु भनेर यर्मिया 33:3 भनेको छन् भने प्रकाशको पुस्तकमा पनि लेखिएको छ, जसले जित्छ त्यसलाई पवित्र आत्माले उनीहरूको आत्मिक कान, आत्मिक आँखाहरू खोलिदिनुहुनेछ र अनि तिनीहरूले त्यो आशिष पाउनेछ। यो बाइबल धर्मशास्त्र चाहिँ मानिसलाई सिकाउनको निम्ति, सच्याउनलाई। मान्छेले गल्ती गर्छ, बाइबल कसरी पाठ गर्ने, क्रिस्चियनिटी जीवन कसरी जिउने, येशू ख्रीष्ट को हुनुहुन्थ्यो, येशू ख्रीष्टले के गर्नुभएको थियो, क्रिस्चियन भएपछि के गर्नुपर्छ भन्ने कुराहरू, मानव यस पृथ्वीमा जन्मिसकेपछि कसरी लिने, कसरी अविश्वासीहरूको बिचमा परमेश्वरको वचनलाई प्रचार गर्ने भन्ने कुराहरू लेखिएको छ मानवलाई सिकाउनको निम्ति। धेरैजना मानिसले टेन्सन भयो सिगरेट, चिन्ता भयो सिगरेट, जाँड रक्सी, यस्ता कुराहरूले के गरेको छ, मान्छेले आफ्नो चिन्ता हराउँछ, छुटाउँछ भनेर मानिसहरूले त्यो गरिराखेको छ। बाइबलले चाहिँ यो कुरा सिकाउँदैन। तिमी चिन्ता भयो भने रक्सी खाऊ, तिमी चिन्ता भयो भने चुरोट खाऊ भनेर सिकाउँदैन। बाइबलले चाहिँ तिमी आफैमा परिवर्तन गरेर पहिला तिमीले आफ्नो कुरोलाई खोज, भित्री कहाँनिर चाहिँ मिस्टेक भएको छ, हैन, कहाँनिर मिस्टेक भएको छ, यी कुराहरू सिकाउँदछ। बाइबल तपाईँको निम्ति र मेरो निम्ति परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई अनि आरती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई, धार्मिकतापन कसरी जिउने भन्ने कुराहरू पनि तालिम दिँदछ भने यो तीनवटा कुरा चाहिँ मानिसको जीवनमा बाइबलले सन्देश ल्याएको छ। तपाईँ यदि सुध्रिनु भएको छैन, तपाईँको परिवार सुध्रिनु भएको छैन, तपाईँको आफन्तहरू बिग्रिराखेको छ भने तपाईँले बाइबल पढ्नुहोस् र तपाईँले बाइबलबाट तपाईँलाई त्यो शक्ति पाउनेछ र त्यो आशिष पाउनेछ। अनि तपाईँले जिउनु पर्ने कुराहरू, हिँड्नु पर्ने कुराहरू, पछ्याउनु पर्ने कुराहरू सबै कुरा बाइबलद्वारा नै तपाईँलाई सिकाइनेछ, ताकि परमेश्वरको जन हरेक सुकर्म पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। है, सिद्ध हुन्छ। बाइबलले पश्चाताप सिकाउँछ, फ्यामिलीसँग कसरी ग्यादरिङ गर्ने, फ्यामिलीसँग कसरी बस्ने, श्रीमतीसँग, छोराछोरीसँग आफ्नो भूमिका कसरी निभाउने, मण्डलीमा र आफ्नो व्यक्तिगत जीवनमा कसरी आफ्नो व्यक्तिगत जीवन कसरी जिउने भन्ने कुराहरू पनि बाइबलले हामीलाई सिकाउँदछ। बाइबल एउटा यस्तो महत्त्वपूर्ण कुरा हो जसले मानिसले क्षमा नदिने कुराहरू, नसक्ने कुराहरू पनि क्षमा दिन सिकाउनुहुन्छ भनेदेखि आनन्दको राज्यमा प्रवेश गर्न पाउने उत्तराधिकारीले गर्नुपर्ने कामहरू पनि उहाँले सिकाउनुहुन्छ। यो पछ्याउँदै गर्दाखेरि चाहिँ आज उहाँको आज्ञाहरू पालन गर्दै गर्दाखेरि चाहिँ जिउँदो येशू ख्रीष्टसँग भेट्नेछ भन्ने प्रतिज्ञा पनि उहाँले गर्नुभएको छ। आमेन। अनि उहाँको आनन्द राज्यमा हामी प्रवेशमा भेट्नेछौँ। बाइबल कुनै दन्तकथा होइन, बाइबल एकजना व्यक्तिले लेखेको होइन है। परमेश्वरको वचन सुनाइमा तपाईँ हामी सबैलाई आशिष दिउँ। जयमासिह। पढाइ सुनाइमा सबैजनालाई परमेश्वरले आशिष दिउन्। सबैजनालाई जयमासिह।